हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मन्डे चाहिँ आज सेप्टेम्बरको 18 तारिक बिहानको 6 बजे। अब चाहिँ हल्का सब्जी मार्केटहरू भर्खर खोल्ने भइरहेछ। अब सक्नुहुन्छ यो चाहिँ भर्खर भर्खर सुरु भइरहेछ। यहाँको चाहिँ पसलहरू सब्जी मार्केटहरू भर्खर खोल्ने टर्खर भइरहेको छ। अब चाहिँ म जाँदैछु। आज चाहिँ किन यसरी एउटा बिहानै निस्केको भनेदेखि आज चाहिँ पक्का लोकल भाले चाहिँ च्याप्प ल्याएर त्यसको झोलसँग भात खान पर्ने भएको छ। यो चाहिँ यही बिल्डिङको यो चाहिँ मेम्बर बिल्डिङ भन्छ। यहाँभित्र चाहिँ यो लोकल खानेकुराहरू लिफ्टको व्यवस्था पनि रहेछ, तर यहाँ म चाहिँ हल्का सिँढी चढेर जाँदैछु। यहाँ माथि चाहिँ चट्ट लगाएर लोकल कुखुराहरू चाहिँ लिन सकिन्छ। चट्ट उत्तिखेर फ्रेस काटिदिएर काटेर चाहिँ उत्तिखेर फ्रेस काटेर चाहिँ मजाले घरमा लगेर झोल खान सकिन्छ। यहाँहरू थुप्रैजनालाई थाहा पनि छ, भर्खर सुरु भइरहेछ। यो देख्न सक्नुहुन्छ पुरा भर्खर खुल्दैछ। यो होस् र सब्जीहरू मासुहरू सबै व्यवस्था यहाँ देख्न सकिन्छ। यो पुरै लोकल लोकल भाले यहाँ पोस्ने पनि यहाँ चाहिँ यहाँ हाम्रो चिना बाजेले साथै लिनुहुन्छ। टन्न टमाटम छ यो चाहिँ र यहाँनिर आएर मजाले आफूले ल हाम्रो नेपाली, हाम्रै नेपाली दिदी हुनुहुँदैछ। जे होस् खुसी लाग्यो, भाषा चाहिँ चल्छ, सजिलो भएछ। जे होस् उहाँ दिदीले चाहिँ आज जोखेर गरिदिनुहुन्छ।
यो भाइ यो 5-4 रहेछ, झन्डै सानै नै छ।
हजुर,
यो तपाईँलाई 315 भेटा।
धन्यवाद। ल हजुर, यो एउटा है। अनि अहिले ल
साइलो।
हाम्रो यो भाले चाहिँ यसको चाहिँ आज चट्ट। हस् धन्यवाद। अब चाहिँ ल कति टाइम लाग्छ दिदी?
लाग्दैन, बिजी छैन, बस्नुहोस्।
ए हो, नभए म तलतिर यसो गएर आउँछु भनेर। पैसा कतै यतै हो दिने? हजुर, यहाँ चाहिँ यस्तो 27वाला टोकन दिनुभएको छ। यो टोकन आएर केही अब 15-20 मिनट पछाडि म फेरि आएर यो टोकन दिएर चाहिँ आफ्नो मासु लिएर जाने। यो मैले अगाडिको भिडियोमा पनि भनिरहेको छु, हङकङ जोर्डनलाई चाहिँ मिनी नेपाल भन्दा पनि भन्छ। जस्तो म्याक्सिमम् यहाँ नेपालीहरू हुनुहुन्छ, सबै आफ्नो भाषा सजिलो, अब प्रायः जसो इङ्ग्लिस पनि चल्छ होइन। फाइनली अब चाहिँ मजाले मासु चाहिँ बनाउन दियो, काटेर अब चाहिँ टक्क राखेर उ गरिदिनुहुन्छ। हाम्रो चिना दाजुभाइ हुनुहुन्छ, त्यस्तै दिदी नेपाली नै हुनुहुँदो रहेछ। सागसब्जीहरू हल्का हेर्नुपर्छ, त्यो पछाडि चाहिँ फेरि यहाँ आएर मासु रिसिभ गरेर घर जान्छु। मजा छ, चिल छ। आज 28 डिग्री टेम्परेचर देखाइरहेको छ। जोर्डनको त्यस्तो तापक्रम चाहिँ छैन, सायद होला दिउँसोतिर त अब म्याक्सिमम् हुन्छ होला। अनि मेरो आज चाहिँ अलिकति अफिसियली काम पनि छ। म बिहान चाहिँ म आज अलिकति बिजी हुन्छु होला, त्यही अब भ्याएसम्म केही भिडियोहरू क्याप्चर गर्ने विचार गर्दैछु।
सायद अब माथि माथि जानुपर्ने हुन्छ।
यसरी चाहिँ म अब सरल एस्केलेटरमा माथि जाँदैछु। यसरी माथि गइसकेपछि फेरि हेर्नुपर्ने हुन्छ कुन साइड हुन्छ। फेरि म फेरि यता पखाला लगाएर फेरि अर्को ग्रिन लाइन एमटिआरमा चढेर फेरि अब कुन कुन साइडतिर जाँदैछु।
अझ पनि थुप्रै हिँड्न पर्दो रहेछ यहाँ बाटो चाहिँ। साथीहरू, अलिक क्लिप देखाइरहेको छु। फेरि यताको तल्लो आइपुगेँ। एक घन्टाको एमटिआर जर्नी पछाडि चाहिँ बल्ल कुमठुङमा आइपुग्यो। अन्डरग्राउन्ड सबै यो एमटिआर त्यस्तो ट्राफिक लाइटले जाम नभए पनि यति लामो ट्राभल गरेको चाहिँ यो फर्स्टचोटि हो भन्दा। यो बल्ल सिद्धियो सबै कामहरू। ठ्याक्कै बिहान 7:30 7:45देखि बाहिर निस्केको, बल्ल अहिले आएर बल्ल सिद्धायो। ठ्याक्कै दिउँसोको बिहानको चाहिँ 11 बजे। अब चाहिँ बल्ल अब बिस्तारै घरतिर लाग्नुपर्छ। ल, गर्मी भइरहेछ। जस बाहिरको तापक्रम चाहिँ 32 डिग्री देखाइरहेछ। बल्ल बल्ल सिद्धायो, अब चाहिँ घरतिर लाग्नुपर्छ। अब अति गर्मी भएर चाहिँ यो जुस किनेर खायो, यो ओरेन्ज जुस। त्यो भयो, अति मुख सुकसुक्यो, खायो। अब चाहिँ सरर लाएर घरतिर लाग्नुपर्छ। यहाँदेखि सरर जान्छ अब फेरि ठ्याक्कै एमटिआरतिर। ट्रेनमा अब फेरि 15देखि 20 मिनटको जर्नी फेरि सुरु हुन्छ। दिउँसोको ठ्याक्कै 12 बजी बल्ल आइपुग्यो।
बिस्तारै घर लागौँ भनेको। अब त्यहाँ एक ठाउँबाट फोन आयो फेरि, अलिकति सामान रिसिभ गर्नुपर्ने। त्यो सामानलाई चाहिँ रिसिभ गरेर अब त्यसलाई चाहिँ लिएर बिस्तारै घरमा लाग्नुपर्ने छ। हल्का भोक पनि लागिसक्यो। अब चाहिँ बिस्तारै घरमा गएर खाना बनाएर खानुपर्छ।